भारतले त केपी शर्मालाई मान्दैन, आगोमा हात हाल्नु हो। No inquiry, no FIR, no investigation, only for on the spot death penalty. System त बदल्ने अवस्था आइसक्यो। कहिले चाहिँ ए रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर भनौँ, त्यो सदनमा चाहिँ घन्टौँसम्म चिच्याउने माननीय गृहमन्त्री रमेश लेखकज्यूले चाहिँ भिजिट भिसामा चाहिँ भ्रष्टाचारी, ठग, राष्ट्रघाती, अपराधी, बिचौलिया टिकट पाउनको लागि 2 करोड, मन्त्री बन्नलाई 10 करोड चाहिन्छ भनेको छ। प्रधानमन्त्रीले देशमा प्रत्येक दिन के काम गर्नुभयो, तपाईँका मन्त्रीहरूले प्रत्येक मन्त्रीले देशमा के काम गरे पर डे, प्रहरी चाहिँ अधिकारीले प्रमुखले के काम गरे, सचिवले के काम गरे, हरेकको चाहिँ के भन्दा कार्यगत मूल्याङ्कन र सबै चाहिँ कामको सार्वजनिक हुनु पर्यो नि। किन हामीले पालेका छाइँदा छाइँदै एउटा चाहिँ के भन्दा चुली, हिमालको चुली बन्छ, चुली बन्छ।
भ्रष्टाचारको चुली,
यो चुलीलाई ओखल, चोलीलाई के भन्दाखेरि
यो चुलीलाई सुलीमा झुन्डाउनु पर्यो।
सुलीमा झुन्डाउने, देशमा भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, राष्ट्रघात गर्ने, राष्ट्रद्रोही गर्ने, जोसुकै भए पनि उसलाई on the spot death penalty हुनुपर्छ। खबरदारी गरेको अवस्था हो। देशको विकास र उन्नतिबाट देशलाई परिवर्तन गर्नु छ। विश्वमा हामी भएको प्राकृतिक सम्पदालाई, युवा शक्तिलाई देशमा स्वरोजगार दिएर एउटा चाहिँ भन्दा राष्ट्र, एउटा शक्तिमान राष्ट्रको निर्माण गर्न सक्नुहुन्छ भने राजनीतिक चाहिँ विद्यादेवी भण्डारीको बहुदलीय जनवाद र मदन भण्डारी बाहेकको त उहाँको राजनीतिक then, योगदान, अब त्याग, तपस्या, बलिदान त केही पनि छैन। राजा र राष्ट्रवादी र चाहिँ के भन्छ राजावादीको सवाल होइन। देशको भूधरातले संस्कृति र परम्परागत परिस्थितिलाई जन्माएर एउटा राष्ट्र संस्थाको सम्मान गरिदिनुहोस्। अधिकार चाहिएन, पद चाहिएन, कुर्सी चाहिएन, भत्ता चाहिएन, लुट्नु परे होइन भन्ने खालको एउटा शालीन तरिकाले एउटा अभिभावकीय भूमिकाको माग गर्दा 5 बुँदे सहमतिबाट राजालाई चाहिँ यिनले धोका दिएको अवस्थालाई आफ्नो अधिकारलाई चाहिँ मागेर मैले आफ्नो विरासतलाई सुरक्षित गरेर देशलाई एउटा के भन्दा अहिले गएको मान सम्मान, इज्जत र प्रतिष्ठालाई नेपालमा राजा छ भनेपछि विश्वको हेर्ने पर्ने दृष्टिकोण फरक हुन्छ। कलकत्तामा 52,000 टन युरियाको मल त्यहाँ अड्किया छ भन्ने कता समाचार सुनेको थिएँ। एउटा कम्तीमा यो कृषिमा त आत्मनिर्भर बनाऊ, भ्यू टावरको आवश्यकता छैन, यहाँ कल कारखानाको आवश्यकता छ, कृषिमा आत्मनिर्भरता मुखी चाहिँ प्रणालीको आवश्यकता छ, शिक्षामा बहुआयामिक सुधार गर्ने आवश्यकता छ, देशका सृजनशील युवा शक्तिलाई देशमा नै एउटा ऊर्जाशील बनाएर उनको चाहिँ शक्ति, सामर्थ्य, सिप, जाँगरलाई देशमा सिञ्चित गरेर यही नै बसालेर राष्ट्र बनाऊ भन्ने एउटा एजेन्डाको रूपमा सरकार जानु पर्यो नि।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी कृष्णप्रसाद पन्थी सर, स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
रासोपाले पछिल्लो समय चलाएको घन्टी अभियान जुन हस्ताक्षर अभियान छ त्यसलाई कसरी हेर्नु भएको छ त? हेर्नुहोस् त, ग्रासरुटमा रासोपाले वाथुत्तै ग्राफ बटुल्दा आज कङ्ग्रेस एमाले थर्कमान भएको अवस्था देखिएको छ। नेताहरू रासोपालाई धुलिसा पार्छौँ, धुलोपिठो पार्छौँ भनेर लागिरहेका छन्। नयाँ युवाहरूमाथि रवि मात्रै होइन, बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरूमाथि पनि राज्य सत्ताधारीहरूले प्रहार गरिरहेको अवस्था छ। दम्बी स्वभाव देखाइरहेको अवस्था छ। नेपाल आमा रोइरहेको अवस्था छ। जनता पीडामा परिरहेको अवस्था छ। तपाईँ एउटा पूर्व प्रहरी अधिकृत भएको नाताले भनिदिनुहोस् के रासोपाले या रवि लामिछाने माथि पछिल्लो समय प्रतिशोध भयो भनेर कलाकारदेखि लिएर नेता, अभिनेता बाबुराम भट्टराईसम्मका व्यक्तिहरू गइसकेका छन्। पछिल्लो समय रासोपाले चलाएको हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
जननी जन्मभूमिश्च स्वर्गादपि गरी भन्ने चाहिँ हाम्रो नीतिले पनि अर्थाएको विषय। मूलतः के छ भन्दा अहिलेको राजनीतिक परिवेशभन्दा नेपालमा राजनीतिको नाममा एउटा व्यापार नीतिलाई चाहिँ के भन्दा प्राथमिकता दिइयो। राजनीतिक सेवा हो, सेवा भाव नभएर आज चाहिँ 36,000 चाहिँ जनप्रतिनिधिहरूले एउटा कर्मचारी बनेर तलब खाएको अवस्था छ। त्यतिले पनि नपुगेर यत्र तत्र सर्वत्र भ्रष्टाचारको चङ्गुलमा, विदेशी ऋणको चङ्गुलमा, विश्वकै चाहिँ एउटा ग्रे लिस्टको चाहिँ सूचीमा एउटा चाहिँ देश असफल राष्ट्रको रूपमा रूपान्तरण हुँदैछ। यो देश, दुनियाँ र सम्पूर्ण देश तथा विदेशमा रहेका युवा शक्ति र नेतृत्व नागरिक जनहरूले आत्मसात गरेर मातृभूमिको रक्षार्थ सुरक्षाको लागि विशेषतः युवा शक्ति नै के भन्दा उदयमान हुनु नै समयको माग पनि हो र युवाहरूलाई चुप्प लाएर बस्ने छुट पनि छैन भन्ने अहिले मातृभूमिले दिएको सन्देश पनि हो।
तपाईँले भन्दै गर्दा
मूलत यहाँकै प्रश्नलाई मैले थाती राख्दै रवि लामिछाने भनेको चाहिँ के भन्दा एउटा राष्ट्रिय राजनीतिमा हैन, राष्ट्रको राजनीतिको केन्द्रबिन्दुमा रहेको एउटा युवाको रूपमा हामीले अङ्गीकार गरेको पात्र पक्कै पनि हुन् र उनको समर्थन, उनको चाहिँ समर्थनमा हामीले चाहिँ विभिन्न समयमा आन्दोलनदेखि लिएर यावत आजकै समयमा पनि उनको चाहिँ समर्थन र उनले न्याय पाउन् भन्ने पक्षमा हामी अगाडि बढेको एउटा चाहिँ म व्यक्तित्व पनि हो, नेतृत्व पनि, उनको समर्थक पनि हो। तथापि रहेको कुरो के भन्दा विगतको विश्व इतिहासलाई पनि एकचोटि हामीले हेर्नुपर्ने हुन्छ। त्यो विश्व इतिहासमा पनि के भन्दा नेल्सन मण्डेला, महात्मा गान्धी, अब विश्वेश्वर प्रसाद कोइराला लगायतका चाहिँ दर्जनौँ नेताहरू के भन्दा राष्ट्रद्रोहको मुद्दामा भनौँ जनताको चाहिँ के भन्दा अधिकारको पक्षमा, जनताको हकको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, स्वतन्त्रताको सेनानी बनेर राज्यले दमन र निरङ्कुश र अधिनायकवादी संस्कारलाई लिएको हुनाले राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यस्ता हस्ताक्षर सङ्कलनका प्रक्रिया बढेका हुन्। हस्ताक्षर सङ्कलनले के अर्थ हुन्छ भन्दाखेरि तर के हुन्छ भन्दा
तर हेर्नुहोस् न, आज म त एमालेको पार्टी सदस्यता त्यागेर म राजसभालाई हस्ताक्षर गर्न आएको भनिरहेछन्, कोहीले वडा सदस्य त्यागेर आएको भनिरहेछन्।
ठिक छ, एउटा प्रहरीको चाहिँ सही पनि यसमा चाहिँ भनौँ अनुसन्धानमा कारबाही परेका कुराहरू पनि देखेका थिएँ। मान्छे के त भन्दाखेरि एउटा आफ्नो स्वतन्त्र विचार हो होइन, स्वतन्त्र विचारमा मैले तपाईँलाई समर्थन गर्नु मेरो पाटो हो होइन, तपाईँले मलाई समर्थन गर्नु मेरो पाटो हो।
जस्तो जुन
भने रवि लामिछानेको सन्दर्भमा एउटा के त भन्दा एउटा कानुनी पाटो पनि छ, राजनीतिक पाटो पनि छ। हेर्नुहोस्, कानुनी पाटो छ, राजनीतिक पाटो छ, स्वयं उनको पनि के छ भन्दा केही न केही के भन्दा कमी कमजोरी छ हामीले बुझ्दाखेरि। यहाँ के भन्दा कसैलाई देवत्वकरण गर्ने रवि जस्ता युवाहरूको देशमा आवश्यकता हो। र अहिले चाहिँ के त भन्दाखेरि रविलाई के त भन्दा तपाईँको धनराज गुरुङ, अब जीबी राईदेखि दर्जनौँ चाहिँ पार्टीके एमाले र काङ्ग्रेसका नेतृत्वहरूले सहकारी चाहिँ संस्थाहरू खोलेर भुइँ मान्छेका पैसाहरू अपचलन गरेर भ्रष्टाचारका पैसाहरू त्यसमा थुपारेर जुन खालको एउटा प्रक्रिया विकसित भएको छ, एउटै मुद्दामा रवि लामिछानेलाई पूर्वपक्षलाई जेलै जानुपर्ने, एउटै मुद्दामा चाहिँ के भन्दा अन्य चाहिँ व्यक्तिहरू चाहिँ के भन्दा सफाइ पाउने, धरोटीमा छोड्ने होइन, अथवा उनलाई तारिकमा दिने प्रक्रियाले के भन्दा कहीँ न केही राजनीतिक गन्ध यसमा आएको छैन भन्न चाहिँ मिल्दैन। मूलत के त भन्दा अहिले चाहिँ रवि लामिछानेको यो परिस्थिति र परिवेश हुनुको पछाडि मुख्य चाहिँ मूल पात्र भनेको को हुन् भन्दा कैलाश सिरुवाजी हुन्। That is the main point of the view for the investigation. किन जब कैलाश सिरुवालाई नागरिकता प्रकरणमा उनी गृहमन्त्री हुँदाको अवस्थामा उनले एट्याक गरे, त्यो एट्याक गरेर सफल नभएको अवस्था देखियो। त्यसले गर्दाखेरि के भन्दा एउटा चाहिँ जसले देशको प्रधानमन्त्री सरकारै चेन्ज गर्छु भनेर प्रभुत्व जमाएको व्यक्तिमाथि उनले चाहिँ आगोमाथि हात हाले, एउटा पार्ट त हो। गगन त राजनीतिमा त प्रतिशोध त हुन्छ नि, एकले अर्काको छवि चारित्रिक रूपमा नैतिक रूपमा होइन छवि नगिराइकन त अर्को उक्सिन्न।
त्यसो रविको चरित्रको हत्यारा गगन थापा हुन्।
हत्यारा नभनौँ, रहेको कुरो के भन्दा समसामयिक दृष्टिकोण उहाँले चाहिँ प्रमाण देखाउँ प्रमाण देखाउँ भनेर संसदमा गरेको आवाज होइन। र चाहिँ के भन्दा एउटा युवाले अब यो देशलाई के भनौँ तिनवटा पार्टीहरूको विकल्प त के भन्दा रवि लामिछाने। रवि लामिछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने। रवि लामिछाने नभएको अवस्थामा त्यो रानी बिनाको चाहिँ मौरीको अवस्था भयो, जो एउटा सभापति भएर जेलमा बसेको अवस्था छ भने अब होइन 19 जना मान्छे भए तापनि त्यहाँभित्र पनि के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले पनि रविलाई विभिन्न खालको चाहिँ आन्दोलनदेखि लिएर विभिन्न खालको प्रचारबाजी गराएर रविलाई के भन्दा निकाल्ने होइन, अझै जेलमा बसोस् र रविको नाममा हामीले के गरौँ भन्दाखेरि एउटा रोटी सेक्ने काम गरौँ भन्ने खालको मेन्टालिटी भएका नेतृत्व त्यसमा नभएका छैनन्, नाम चाहिँ नभनौँ है, तथापि बुझ्ने कुरा हुन्।
तर हेर्नुहोस् त, रासोपाका 21 सांसद छैनन्, अझ 19 जना मात्रै छन् होला।
रहेको कुरो के त भन्दा रविको हकमा जनताको परिस्थिति, अब चाहे कलाकार हुन् चाहे पूर्व प्रधानमन्त्री हुन्, अब जोसुकै हुन् त्यो अर्थपूर्ण माने राख्दैन। तथापि के भन्दा रविलाई जुन एउटा समर्थन छ जनताको, त्यो समर्थन र एउटा चाहिँ ऐतिहासिक समर्थन पनि हो। एवं मूलत के भन्दा हामीले अदालतको चाहिँ लाई पनि मानहानि गर्न मिल्दैन। म एउटा चाहिँ के भन्दा यस सम्बन्धी अलिकति ज्ञान भएको हिसाबले पाँच पाँचवटा अदालतबाट चाहिँ के भन्दा भनौँ धरोटी लिएको छ, बुटोल अदालतबाट उच्च अदालतबाट चाहिँ के भन्दा उनलाई चाहिँ अहिले जेलमा
तर यो त अन्याय, सुन्नुहोस् न, अन्याय भएको भनिन्छ नि।
पूर्वपक्षको लागि राखिएको छ। अन्य प्रमाण नभइकन दोषी नभइकन सुन होइन, ए धरोटी लिएर जेलमा राख्न कहाँ मिल्छ?
होइन होइन, धरौटी पनि लिने, जेलमा पनि राख्ने,
यो त के भन्दा अन्य भनौँ तिन चारवटा अदालतले धरोटीमा रिहा गरे भने एउटा अदालतबाट पूर्वपक्षका निर्णय भयो। यो पाँच पाँचवटा स्थानमा घटनास्थल बनेको हुनाले लामो समय उनले चाहिँ यो हिरासत यात्रा र अनुसन्धानमा चाहिँ भनौँ धाउनु पर्यो, दुःख पाउनु पर्यो होइन।
तर जीवीलाई खोज्दै नखोज्ने, रविलाई छोड्दै नछोड्ने।
मूलत हो तपाईँलाई मैले भनेको खोजेको कुरो के भने अदालतले केही न केही आधार प्रमाण नभइकन दोषी ठहराउँदैन। एउटा अदालतले होइन, चारवटा अदालतबाट यो कुरो आएको छ। धरोटी लिनुको अर्थ फर्दर इन्भेस्टिगेसन हो, पूर्वपक्षमा राख्नुको अर्थ केही त्यहाँ गल्ती भएर भएको अवस्था हो। अदालतलाई पनि हामीले औँलो ठडाउन चाहिँ मिल्दैन। तथापि चाहिँ के त भन्दा यसै नै मुद्दामा मैले भनिसकेँ, जीबी राई जस्ता चाहिँ यस्ता दर्जनौँ चाहिँ जीबी राईको चाहिँ सहकारी प्रकरणमा 16 अरबको चाहिँ तपाईँको चाहिँ अपचलन छ होइन। करोडौँ अरबौँ खाएका मान्छेहरू के छन् भन्दा पार्टीद्वारा सुरक्षित र संरक्षित भएको अवस्था छ। नेपाल प्रहरीले पक्रन चाहेर पनि के भन्दा पक्राउ गर्न नसकेको अवस्था छ। सत्य त बोल्नु पर्यो। नेपालमा राजनीतिकरण भयो, आफ्नो मान्छेले काखा र चाहिँ अरूलाई पाखा लगाउने परिस्थिति जन्म्यो। त्यसैले के भन्दा राजनीतिक चाहिँ व्यक्तित्व र नेतृत्वले हामी चाहिँ तिनवटा पार्टीहरूको चाहिँ एउटा वर्चस्व जुन एउटा हाम्रो चाहिँ हाम्रो विरासत चाहिँ पटक पटक हामीले सुरक्षित गरेका छौँ, त्यो सुरक्षित हुने विरासतलाई चाहिँ के भन्दा ढल्ने भयो, तहस नहस हुने भयो भन्ने हिसाबमा रविलाई चाहिँ के भन्दा सुरुदेखि नै त्यो ग्रान्ड डिजाइनमा ऊ लगेको अवस्था हो। रविलाई दुधै पटक जनताले सम्मान गर्दा यिनै चाहिँ not for again, मेरा बा फलाना बाबा भन्ने कि शरणमा जानु नै गल्ती हो। उनले सशक्त सशक्त प्रतिपक्षमा रहेर अन्याय अत्याचार र विभिन्न खालका के के भनौँ ओम्नी काण्ड छन्, तपाईँको चाहिँ धमिजा काण्ड छ, लाउडा काण्ड छ, चाहिँ गिरिबन्धुका काण्डहरू छन्, सेरादरबार काण्डहरू छन्, अब तपाईँको चाहिँ भुटानी शरणार्थी काण्ड छन्, अनेक काण्डै काण्डबाट ताण्डव मचाएको कुरालाई प्रतिरोध गरेर विरोध गरेर कानुन बनाएर प्रतिपक्षको रूपमा सबल र सक्षम भएर उनको त्यो युवाको आवाज बुलन्द भइदिएको भए यो अवस्था आउने थिएन।
No not again.
तर के भइदियो भन्दा उनै पुराना पटक पटक चाहिँ के भन्दा जनतालाई ठगेका, पटक पटक जनतालाई लुटेका, पटक पटक चाहिँ देशलाई के भन्दा बर्बाद पारेका, पटक पटक जनताको भावनामाथि खेलवाड गरेका नेतृत्वहरूको पछि लागेर आज त्यो रविको यो परिदृश्य जन्मेको अवस्था हो नि। सत्य त बोल्नुपर्छ। रवि चाहिँ के भन्दा ठिक छ, सहकारी प्रकरणमा उनको गलत होला होइन, उनले चाहिँ अपचलन गरेका होलान्। यो यहाँ त मैले के भन्दा लम्बेतान किन भयो, तीन तीन चारवटा मुद्दाहरू प्रभावित है। सम्पत्ति शुद्धिकरणमा 90 दिनको अनुसन्धान गर्छ प्रहरीले त आफ्नो प्रमाण सबुतबाट आफ्नो राय प्रतिवेदन सरकारी वकिलमा पठाइदियो। प्रहरीले जुन काम गर्ने उसको दायित्व र कर्तव्य अन्तर्गत भयो। प्रहरीप्रति हाम्रो कोही प्रश्न चिन्ह खडा होइन। प्रश्न चिन्ह यो खडा हो, रविले यदि ठगै गरेका हुन् भने पनि उनी समान न्यून चाहिँ के भन्दा उनको त न्यून देखिन्छ। अब 1 करोड 1.5 करोड 2 करोड 10 करोड भनौँ एउटा त्यो खालको एउटा चाहिँ आरोप धरोटीको कुराहरू आछ भने अरूको चाहिँ अरबौँ, आज तपाईँको चाहिँ धन्य 2.5 खरब सहकारीको पैसा अपचलन गरेको अवस्था छ। एवं उच्च नेतृत्वबाट संरक्षित र सुरक्षित भएका व्यक्तित्वहरू एवं संलग्न छन् भने पार्टीले किन कारवाही? अहिलेको सम्मानित प्रधानमन्त्रीको कदमलाई म सम्मान गर्छु। तपाईँले आज जसरी चाहिँ बाढी पीडितदेखि लिएर जसरी तपाईँले के भन्दाखेरि अब भनौँ दैलेखको पेट्रोल यावत कुराहरूमा तपाईँ अगाडि बढ्नुभएको छ, त्यो सम्मान योग्य कार्य छ। तपाईँले चाहिँ बाढी पहिरोको चाहिँ स्थलगत निरीक्षण गर्नुभएको छ, यो सम्मान योग्य कार्य। तर प्रधानमन्त्रीले देशमा प्रत्येक दिन के काम गर्नुभयो, तपाईँका मन्त्रीहरूले प्रत्येक मन्त्रीले देशमा के काम गरे पर डे, प्रत्येक चाहिँ प्रहरी चाहिँ अधिकारीले प्रमुखले के काम गरे, सचिवले के काम गरे, हरेकको चाहिँ के भन्दा कार्यगत मूल्याङ्कन र सबै चाहिँ कामको सार्वजनिक हुनु पर्यो नि। किन हामीले पालेका जनप्रतिनिधिले चाहिँ के भन्दा जनताका नोकर भएर जनताका सेवक भएर असल काम र सेवाग्राही हुनु पर्यो। यो मात्रै जता यत्र तत्र सर्वत्र दैविक प्रकोपबाट भनौँ प्रताडित भएका व्यक्तित्वहरू आज यतिसम्म लज्जास्पद भयो हाम्रो देशमा। आज चाहिँ सङ्घीय संसदमा एउटा चाहिँ किन सांसदहरूले चाहिँ सुत्केरी भत्ता मागेको अवस्था छ। विश्वकै नजरमा नेपालको यो संसद हो कि यो के हो भन्ने खालको यिनीहरूले चाहिँ प्रत्येक दिन तपाईँको 10
संसदमा त दोहोरी गाइन्छ आजभोलि त।
होइन दोहोरी गाइन्छ, एकले अर्कालाई व्यक्तिगत चरित्रमाथि औँलो ठडाइन्छ,
बल्ल बल्ल पर्यो निर्माया माकुरी जालेमा जस्ता गीत गाइन्छ।
माकुले त दोहोरी गाइन्छ, उखा टुकान हुन्छ, टेबल फालाफाल हुन्छ, तपाईँले मलाई गाली गर्ने, मैले तपाईँलाई गाली गर्ने हुन्छ। आजसम्मको यिनीहरूले 36 वर्ष 37 वर्ष गणतन्त्र प्राप्तिपछिको 17-18 वर्षमा यिनीहरूले सदनमा चाहिँ राष्ट्रको हकमा, जनताको हकमा, गरिबीको हकमा, युवाको हकमा, कृषकको हकमा, अब तपाईँको चाहिँ कृषिको हकमा यिनले कुन एजेन्डा बनाए र कुन एजेन्डाबाट देशलाई विकास र समृद्धिको खाका कोर्न सफल भए, शिक्षामा के परिवर्तन भयो, कहाँ युद्ध कल कारखाना गरे, that is the main point of the politics. यो पोलिटिक्स गर्ने नीति र नियम बनाउने ठाउँमा दिनको तपाईँले हामीले तिरेको एक पटक त्यहाँ सदन बस्दा 10 लाख चाहिँ खर्च हुन्छ हाम्रो पैसा खाएर। यिनीहरूले के ताण्डव मचाएका छन्? नीति कहाँ बनाऊ, कानुन कहाँ बनाऊ? आज चाहिँ के भन्दा कानुन यिनीहरूकै लागि फलदायी जसरी हुन्छ, 5 वर्षसम्म भ्रष्टाचार गर्नलाई कानुनै लाग्दैन, 5 वर्षपछि भन्ने या भनौँ त्यो पनि त सदनमा आएकै कुरा हुन्। त्यसैले अब सचिएर अगाडि बढ्नु बाहेक विकल्प छैन। अहिलेको प्रधानमन्त्रीले चाहिँ के भन्दाखेरि हरेक काण्डमा चाहे आफू नै किन्न परोस् होइन, हरेक काण्डमा जस्तै रामहरि खतिवडाको होइन, यो के भन्दाखेरि तपाईँको चाहिँ निजामती होइन ऐनको चाहिँ के भन्छ प्रतिनिधि सभाबाट पारित भएर अगाडि गएको अवस्थामा होइन, अब कुलिङ पिरियड राखेर घुमाउरो पाराले अब उच्च पदस्थ अधिकारीहरूलाई भनौँ 2 वर्ष नलाग्ने यस्ताका विवादास्पद चाहिँ कानुन बनाउने रामहरि खतिवडालाई कारवाही किन हुँदैन? र अर्को कुरो त्यही रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर भनौँ त्यो सदनमा चाहिँ अब घन्टौँसम्म चाहिँ चिच्याउने माननीय गृहमन्त्री रमेश लेखकज्यूले चाहिँ भिजिट भिसामा चाहिँ 50 लाख खाएका कुराहरू आएछन्, उहाँलाई किन कारवाही हुँदैन भने कारवाही तपाईँ देशको इतिहास रचेर अगाडि बढ्ने एउटा पात्र र राष्ट्रवादी नेतृत्वको रूपमा हामीले अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले लिएका छौँ, पटक पटक सुझाव दिएका पनि छौँ। चाहे मर्न किन्न परोस् तर सत्य र निष्ठासहित पूर्वाग्रही नभइकन निर्मम भएर भ्रष्टाचारी, ठग, राष्ट्रघाती, अपराधी, बिचौलिया नेता, सांसद, मन्त्री, उच्च स्तरीय कर्मचारीलाई एउटा आयोग गठन गरेर भनौँ कानुनी दायरामा ल्याएर कारवाही गर्न किन सक्नुहुन्न? तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँलाई छुट छैन भन्ने हाम्रो ध्यान आकर्षण पनि हो। देशलाई किन सबल, सक्षम र चाहिँ के भन्दा दण्डहीनताको अन्त्य, सुशासनको प्रत्याभूति, देशमा रोजगारको व्यवस्था र प्रतिशोधात्मक होइन के भन्दा प्रमाण जन्य अवस्थामा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि एकदम आँट गरेर अगाडि बढ्नुहोस् भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा देशको सम्मानित प्रधानमन्त्रीलाई म एउटा जिम्मेवार नागरिक भएको हिसाबले एउटा सच्चिन र चाहिँ के भन्दा अगाडि बढ्न ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो किन भन्दा
कुनै बेलामा रवि लामिछानेलाई नैतिकताको प्रश्न उठाउँदै नैतिकताको पाठ सिकाउने गृहमन्त्री रमेश लेखकमाथि आज मानव तस्करी प्रकरण भिजिट भिजामा नाम मुछिएको छ। उहाँले हिजो कोही मन्त्रीमाथि या सांसदमाथि आरोप लगायो भने कुनै पदमा छ भने राजीनामा दिनुपर्छ भन्ने व्यक्ति आज लिँडे ढिपी गरेर त्यो पदमा बसिरहनु भएको छ भन्दै जनताहरूले चर्को रूपमा विरोध जनाइरहेका छन्। तर उहाँले आफ्नो कुर्सी, आफ्नो सत्ताको पावर छोड्न सक्नुहुन्न। भाउजू जोगाउन गएका गृहमन्त्री रमेश लेखक आज आफै जोगिन नसकेको अवस्थामा पुग्नुभयो भन्दै जनताहरूले भनिरहेका छन्, खिसे ट्युरी गरिरहेका छन्। कानुन पढेको विद्यार्थी रमेश लेखक आज खै त नैतिकता भनिरहेका छन्। पूर्व डिएसपी साहब के भन्न चाहनुहुन्छ?
होइन, मूलत के त भन्दा हाम्रो चाहिँ माननीय गृहमन्त्री रमेश लेखकसँगको कुनै प्रतिरोध होइन, प्रतिशोध र कुनै व्यङ्ग्यात्मक विश्लेषण होइन। समय सन्दर्भले निम्त्याएको, उहाँले नै नियुक्ति गरेको, अध्यागमन गएको फर्स्ट क्लास अफिसर सचिवले अख्तियारमा दिएको बयानलाई प्रमाण मान्ने कि नमान्ने, that is the main question for the investigation. त्यो हुनाले चाहिँ के त भन्दा यो त हेर्नुहोस् सौरभजी, कुरो के बुझ्नुहोस् भन्दा रमेश लेखकको मात्रै भिजिट भिसाको काम होइन, यो त 2047 सालदेखि हालसम्म भएका, हेर्नुहोस् है, प्रश्न भन्दा गृहमन्त्री, गृह सचिव, अब अध्यागमनका कर्मचारी, अध्यागमन प्रमुखले 20,000 पर चाहिँ व्यक्तिलाई लिएर चाहिँ भिजिट भिसामा पठाउने यो चाहिँ चलन यो चलिआएको अवस्था हो। अहिले उजागर भएर रमेश लेखकमाथि चाहिँ यो प्रहार भएको अवस्था पनि हो। यसले गर्दा रमेश लेखकज्यूले चाहिँ नैतिकताको आधारमा राजीनामा दिएर चाहिँ अनुसन्धानमा चाहिँ उहाँले के भन्दा सहयोग पुर्याउनु पर्छ भन्ने जनआवाज पनि हो, नैतिकताको प्रश्न पनि हो, राजनीतिक प्रश्न पनि हो, आचरणको सवाल पनि हो। त्यसैले चाहिँ के त भन्दाखेरि यसमा एउटा चाहिँ मेरो भनाइ के भन्दा आज सुन्नु न, विगतमा प्रधानमन्त्रीको औपचारिक भ्रमण, मन्त्रीको औपचारिक भ्रमणमा जाने जम्बो टोली जाँदो रहेछ युरोप अथवा अमेरिका जस्ता ठाउँहरूमा। त्यहाँ जाँदाखेरि नाम लिस्टमा चाहिँ 100 जना पुगेको हुन्छ र फर्कँदा 20 जना हुँदैन भने आज तपाईँको प्रधानमन्त्री मन्त्रीहरूको भ्रमणमा समेत चाहिँ गएका मान्छेलाई मानव तस्करी हुँदो रहेछ, 15 लाख 20 लाख लिएर भन्ने कुरा होइन, त्यो खालको परिस्थिति देखियो।
प्रधानमन्त्रीहरूले पनि मानव तस्करी गरिरहेछ नेपालमा।
बिचौलियाले त्यो खालको त्यो परिस्थिति जन्मायो। अहिले भर स्पेनबाट फर्कनु भएका प्रधानमन्त्रीज्यू गएको टोलीमा चाहिँ कतिपय मानिसहरू स्पेनमै बसे होइन, त्यसको अनुसन्धानको यो सार्वजनिक भइ पनि सक्यो। त्यसैले आज तपाईँले एउटा के विचार गर्नुहोस् भन्दा देशको चाहिँ के भन्दा अब भनौँ सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई होइन निर्यात गरेर, नागरिकलाई निर्यात गरेर पैसा कमाउने नेतृत्व र व्यक्तित्व र सरकारबाट यो देश के बन्ला भन्ने अहम प्रश्न जन्मेको अवस्था हो। यस्ता कुरामा सच्चिनुपर्छ, दोषी उप निर्मम भएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र ध्यान आकर्षण पनि हो। यदि तपाईँले आफ्नो सत्ता, शक्ति र कुर्सीलाई दुरुपयोग गर्नुभएछ भने यो क्षणिक हो, किन तपाईँको जीवन र चाहिँ मृत्यु सत्य छ। त्यसैले सही काम गरेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, बहुजन हिताय बहुजन सुखायको पक्षमा राष्ट्रलाई रूपान्तरण गर्ने मुद्दामा अगाडि बढ्नु बाहेक विकल्प छैन। किन सत्यलाई तपाईँले एकछिन त के गर्नु होला, लुकाउनु होला, पैसाकै बलमा बुझो लाउनु होला, एकछिन पराधीन गर्नु होला, तर सत्य कहिले पनि पराजित हुन सक्दैन। You have to note it here.
अर्को एउटा चर्चित र महत्त्वपूर्ण प्रश्न, सुहाङ नेवाङ जो सुभाष नेवाङका छोरा थिए, उनले आफ्नो बुवा जस्तै एमालेभित्र भए पनि निष्पक्ष स्वतन्त्र तरिकाको एक किसिमको बोली बोल्दै आइरहेका छन् र आज पनि भनेका छन् संसदमा, संसद हेर्न आएका विद्यार्थी र युवा पुस्ताले हामीबाट के सिकिरहेका छन्? एउटा पार्टीले विरोध गरिरहेछ, प्रतिपक्षले विरोध गरिरहेछ, भुइँमा बसेर विरोध गरिरहेछ, जबरजस्ती संसद चलाइएको छ, सभामुखज्यूले टेर्नु भएको छैन, अमरेश कुमार सिंहले झोले बनिरहेका छन्, भित्र नाङ्गो नाच चलिरहेको छ, सत्तापक्षका सांसदहरू छँदै छैनन्, प्रतिपक्षका सांसदहरूले बवन्डर मचाइरहेछन्, बेल घेराउ गरिरहेछन्, यावत यताउता यत्र तत्र गरिरहेछन्, तर सरकारले टेरेको छैन।
एउटा होइन, यसलाई संसदमा जुन संसद भवन, एउटा कुरो संसद भवन पनि अब एउटा चाइनाले बनाएको भाडामा बसिरहेछन् होइन।
उनले आफ्नो सोफिस्टिकेटेड कुराहरू त अब चाहिँ मुख्यमन्त्री, प्रदेश प्रमुख यावतलाई त अरबौँको चाहिँ भनौँ भैँसी पार्टीमा स्विमिङ पुलसहित व्यवस्थापन गरे, पार्टीलाई व्यवस्थापन गर्न सङ्घीयतालाई पनि रोजे होइन। तर यो चाहिँ आफैमा घातक छ भन्ने कुरा हामीले सुधार गर्नको लागि पटक पटक भनेको अवस्था हो। अब चाहिँ सुभाष चन्द्र नेङमाङ चाहिँ एउटा विद्वान पनि हुन्, वकिल पनि हुन्, कतिपय व्यक्तिगत जीवनका कुरा चाहिँ नगरौँ। उहाँको छोराले जुन कुराहरू गरेका छन्, एउटा युवा हुन्, युवा यसरी प्रतिवाद गर्नुपर्छ। चन्द्र भण्डारी, सुनिल शर्मा होइन जस्ता युवाहरूले चाहिँ के भन्दाखेरि आज संसदै भएर पनि संसदमा विभिन्न खालको चाहिँ के भन्दा सुध्रनको लागि खबरदारी गरेको अवस्था हो। जबसम्म हरेक चाहिँ पार्टीका कार्यकर्ताले आफूलाई चाहिँ आफ्नो नेताले भ्रष्टाचार गरेको छ, राष्ट्रघात गरेको छ, ठगेको छ भने औँला ठडाएर नाङ्गे झार पार्ने चाहिँ दम जबसम्म हरेक जनताले प्रतिवाद गर्दैनन् तबसम्म देशमा सुधार हुने पक्षमा छैन। त्यस्तो प्रमाणको आधारमा, प्रतिशोधको आधारमा होइन। त्यो हुनाले अब उनले भनेका कुराहरू समसामयिक छन्। किन भन्दा त्यहाँ त व्यक्तिगत चाहिँ यिनलाई त त्यो सदनमा बस्नुभन्दा टुँडी खेलमा चाहिँ के भन्दाखेरि कम्बल बिछाएर त्यही कुस्ती खेल्न पर्ने जस्तो देख्छ कि हेर्नु। त्यो त्यहाँ लड्ने चिज होइन, त्यो ठाउँ त देशको विकास उन्नति, जनताको हितार्थ, देशको समृद्धि विकासको लागि खाका कोर्ने, ऐन बनाउने, कानुन बनाउने र चाहिँ देशलाई एउटा सुशासन र दण्डहीनताको अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र हरेक प्रकार सङ्कल्प प्रस्ताव पारित गर्ने, भाग्य र भविष्य निर्माण गर्ने नीति बनाउने, नीति बिनाको थिति होइन। नीति बनाउने ठाउँमा यस्तो चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई गाली गरिरहेको छ, एक व्यक्तिले अर्कोलाई गाली गरिरहेको छ, कहिले कुर्ची फालेको छ, कहिले नाङ्गै भएको छ, कहिले टेबल ठटाएको छ, कहिले चाहिँ ए फलानु भनेको छ। भने यो संसद हो कि संसद भवन हो कि यो चाहिँ के भन्दाखेरि कुस्ती खेल्ने थलो हो भन्ने एउटा अहम प्रश्न जन्म। संसदमा त के हो, संसदले बोलेका कुरा हो, अकाट्य हुनु पर्यो। एउटा चाहिँ संसदले बोलेको कुरा कानुन बन्न सक्नुपर्छ। एउटा संसदले बोलेको कुरा समाजमा एउटा सृजित भएर त्यसबाट सम्पूर्ण युवा नेपाली समाजले चाहिँ केही कुरा सिक्नुपर्छ। त के भन्दा त्यहाँ त उधोमतीमा गयो कि अब त्यो 12 वर्षमा पनि खोला फर्किन्छ भन्थे, 12 वर्षमा त के अब 1200 वर्षमा पनि नफर्कने भयो। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। किन यस्तो भयो? पटक पटक जो योग्य छ, विज्ञ छ, क्षमतावान छ, राष्ट्रवान छ, जसले देशप्रति माया गर्छ, विदेशीको गोटी छैन, कुनैको एजेन्ट, विदेशीको एजेन्ट होइन, देशलाई माया गर्छ, राष्ट्रप्रेम छ, अनुभव छ, ज्ञान छ, क्षमता छ, विज्ञता छ, उसले देशलाई बदल्न सक्ने क्षमता छ, त्यस्ता योग्य व्यक्तिहरूले टिकट पाउँदैन। हो प्रतिपक्षकै भनेको संसदको कुरा सुन्नुहोस् न, टिकट पाउनको लागि 2 करोड, मन्त्री बन्नलाई 10 करोड चाहिन्छ भनेको छ। भने अब यो यस्तो चालाले देश लथालुङ्ग, देशको भताभुङ्ग चाला, अनि यो ताला र यो चाला र यो सिस्टम, यो राजनीतिक चाल हेर्ने, यो चाहिँ के भन्दा कछुवाको चाल भनौँ, सकुनीको पासा फेकाइको चाल, आफूलाई अनुकूल हुने चाहिँ राजनीतिक परिस्थितिबाट के देश बन्ला? जबसम्म यो सिस्टममा परिमार्जित, म बदल्न भन्दैन, सिस्टम त बदल्ने अवस्था आइसक्यो, पात्र पद्धति एउटा पनि काम नलाग्ने अवस्था भयो, तथापि चाहिँ यसमा चाहिँ के भन्दा परिमार्जित हुन सक्दैन र चाहिँ विभिन्न काण्डमा ताण्डव मचाएका, अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशलाई आर्थिक रूपमा थला पारेका यस्ता चाहिँ ठगहरूलाई जबसम्म कारवाही, सशक्त कारवाही र भनौँ अनुसन्धान अधिकारी, अनुसन्धान गर्ने विङ्सलाई एउटा स्वतन्त्र, निष्पक्ष अब र भनौँ के भन्दा सुसम्पन्न गराइँदैन तबसम्म यो खालको चाहिँ के भन्दा घटनाक्रम नेपाली समाज र यो राजनीतिमा भनौँ अब छाइ नै रहन्छ।
छाइ नै रहन्छ,
एकपछि एक छाइन्छ, छाँदा छाँदै चाहिँ एउटा छाइँदा छाइँदै एउटा चाहिँ के भन्छ चुली, हिमालको चुली बन्छ, चुली बन्छ।
भ्रष्टाचारको चुली।
यो चुलीलाई ओकल, चुलीलाई के भन्दाखेरि
यो चुलीलाई सुलीमा झुन्डाउनु पर्यो।
सुलीमा झुन्डाउने। र म भन्छु के भन्दा देशमा भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, राष्ट्रघात गर्ने, राष्ट्रद्रोही गर्ने जोसुकै भए पनि उसलाई on the spot death penalty हुनुपर्छ। कानुन त्यस्तो बन्नुपर्छ। नो चाहिँ के भन्दाखेरि inquiry, no FIR, no investigation, no arrest, only for on the spot death पेनाल्टीको चाहिँ जबसम्म देशमा कानुन कडा हुँदैन तबसम्म समाज, राष्ट्र र चाहिँ विकसित राष्ट्रको रूपमा रूपान्तरण हुन सक्दैन।
no excuse.
अहिलेको कानुन त के भन्दा पशुपतिले जानुन्, दैवले जानुन् भएको छ, नेतालाई त कानुन लाग्दैन। कानुन लाग्ने हो भने अफ्ताब आलमलाई जिल्ला अदालतले तपाईँको चाहिँ के भन्दा सर्वस्व जन्म कैद गरेको व्यक्ति र तपाईँको चाहिँ 15-15 जनालाई जिउँदै इँटाभट्टामा पोलेको व्यक्तिलाई आज चाहिँ के भन्दा सफाइ दिएको अवस्था छ। के देशमा न्यायपालिका स्वतन्त्र छ त भन्ने प्रश्न जन्म कि जन्मेन? त्यसैले यस्ता कुराबाट छ त भन्ने प्रश्न जन्म कि जन्मेन?
न्यायपालिका स्वतन्त्र छैन। जनता चिच्याउन थाले, रुन थाले, कराउन थाले।
त्यसैले के त भन्दा अब अभिभावकीय रूपमा रहेको अदालतको पनि अदालत, सर्वोच्च अदालत अभिभावकीय संस्थाले अनुगमन गरेर न्याय प्रणालीलाई स्वतन्त्र, निष्पक्ष, निर्भीक भएर कारवाहीको दायरा अगाडि बढ्नुपर्छ।
सर्वोच्च अदालतले विभिन्न सन्धि सम्झौता यावत कुरोमा ब्रेक लगाएको अवस्था पनि छ। अहिले ललिता निवासको चाहिँ उमा चाहिँ माधव कुमार नेपाल चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई कारण देखाउ आदेश भएको छ। त्यो चाहे प्रधानमन्त्री परोस्, चाहे राष्ट्रपति परोस्, चाहे व्यापारी परोस्, चाहे जोसुकै परोस्, न्याय निरूपणको लागि सत्य र प्रमाणको धरातलमा अदालतले खुट्टा कमाउनु हुँदैन भन्ने हाम्रो ध्यान आकर्षण हो। अदालतको हामीले सम्मान गर्छौँ, तर के भने विवादित परिस्थितिले अदालततिर पनि यो राजनीतिक पार्टीको गन्ध का छिटा नपरेको भन्न चाहिँ मिल्दैन। यो सत्य तथ्य प्रश्न वक्ता सुखित भए सत्य त बोल्नु पऱ्यो, सत्य कडा कडा हुन्छ, तितो हुन्छ, तितो अपाच्य भए पनि के हुन्छ, ऊ सान्दर्भिक हुन्छ, ऊ चाहिँ सञ्जीवनी बन्न सक्छ। त्यसले हरेक चाहिँ के भन्दा न्यायाधीशहरू, हरेक चाहिँ सरकारी कर्मचारीहरू, प्रहरी प्रशासन, सेना, जो जति चाहिँ तकमा रहेको सरकारका प्रधानमन्त्री, मन्त्री, यिनीहरूले के भन्दा हामी चाहिँ सेवाको लागि आएको, हामीले सेवा गर्नुपर्छ, मरेर लानु केही छैन। सत्ता र शक्तिलाई हामी दुरुपयोग नगरौँ, जनताको हकमा, मुलुकको हकमा एउटा निषेध होइन, निषेधको राजनीति नगरेर समानुपातिक न्यायको रूपमा अगाडि बढ्नुपर्छ। देशलाई चाहिँ शान्ति, विकास र चाहिँ के भन्दा समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प प्रस्ताव सभा सदनमा किन गर्न सक्दैनन्? त्यो एउटा मेन प्रश्न हो। त्यसैले के भनौँ, अब तपाईँहरूले आफैबाट सुरु गर्नुहोस्। देशलाई बदल्नु छ, समाजलाई बदल्नु छ, देशको विकास र उन्नतिबाट देशलाई परिवर्तन गर्नु छ। विश्वमा हामीमा भएको प्राकृतिक सम्पदालाई, युवा शक्तिलाई देशमा स्वरोजगार दिएर एउटा चाहिँ के भन्दा राष्ट्र, एउटा शक्तिमान राष्ट्रको निर्माण गर्न सक्नुहुन्छ भने तपाईँ आफै बदलिनुहोस्, स्वतः देश र समाज बदलिन्छ। यो चाहिँ अकाट्य चाहिँ के भन्दा तपाईँहरूलाई भनेको एउटा तर्क पनि हो, सुझाव पनि हो, निर्देशन पनि हो, ज्ञान पनि हो, अभ्यास पनि हो, तपाईँप्रति अहलो ठडाएर एउटा नागरिक दिएर खबरदारी पनि हो।
अब यो हिसाबले भन्दाखेरि अर्को पाटो एउटा चर्चित प्रश्न, यो देशमा देशको अभिभावक भइसकेको व्यक्ति, देशको माता, देशको पिता, राष्ट्र पिता, राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा फर्किएर मेरो पार्टी सदस्यता निरन्तर गर्छु भनेर, किनकि हिजोको दिनमा पार्टी सदस्यता पनि नत्याएका मान्छेहरू राष्ट्रपति हुँदा रहेछन्, पार्टी सदस्यतालाई निरन्तर गर्छु भनेर र एउटा कुनै अघोषित पार्टीको झोले बन्नको लागि पूर्व राष्ट्रपति जस्तो व्यक्ति आफ्नो पदको मर्यादा, आफ्नो मानको मर्यादा, आफ्नो नीति, आफ्नो सम्मान, आफ्नो थितिको मर्यादा नराखेर फेरि त्यही कुर्सी, सुनको कुर्सी जस्तो टल टल टल्किरहेको त्यो प्रधानमन्त्रीको कुर्सीको सपना देख्दै राष्ट्रपति विद्यादेवी भण्डारी फेरि राजनीतिमा आउनुभएको छ। यसले प्रधानमन्त्री केपी शर्मा ओलीको मनमा केही छटपटाहट र त्रासको भावना पैदा गरेको छ भने 20 वर्ष नेपालको राष्ट्रिय राजनीति र नेकपा एमालेको अध्यक्षको रूपमा केपी ओली बाहेक अरूलाई सपना नदेख्नु भन्ने केपी ओलीको मन थर्कमान भएको छ। के भन्नुहुन्छ यो विषयमा?
मूलत राष्ट्राध्यक्ष भनेको साझा अभिभावक हुन्छ।
अब यसमा थोरै जोडे, यदि पूर्व राष्ट्रपतिले राजनीतिमा फेरि आउँछु भनेर भन्नुहुन्छ भने, पार्टी सदस्यता लिएर एउटा पार्टीमा फेरि आउँछु भनेर भन्नुहुन्छ भने पूर्व राजाले फेरि गद्दीमा आउँछु भन्न हुन्छ कि हुँदैन?
मैले यही प्रश्न, सौरभजी तपाईँले राम्रो प्रश्न उठाउनु हो, यहाँलाई म धन्यवाद दिन पनि चाहन्छु। मूलत के हुन्छ, राष्ट्राध्यक्ष भनेको एउटा साझा चाहिने अभिभावकको रूपमा हरेक राष्ट्रमा, not only Nepal है, हरेक राष्ट्रमा त्यो खालको प्रत्याभूति दिएको हुन्छ। यो चाहिँ अभिभावक कुनै पार्टीको गन्धको छैन, कुनै सिद्धान्त विचारको छैन, मूलत राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र समग्र नेपालीहरूको चाहिँ अभिभावक हो भन्ने धारणा राखेको व्यक्ति नै राष्ट्रपतिको रूपमा नेपालको संविधानले होइन यो प्रतिपादित गर्यो। पूर्व पहिला राष्ट्र अध्यक्ष चाहिँ राजाको लागि बहिर्गमन गरेको अवस्था त्यतातिर नजाउँ। मूलत के छ भन्दाखेरि विद्यादेवी भण्डारी दुधै पटक राष्ट्रपति हुनुभयो। उहाँले चाहिँ देश, मुलुक र राष्ट्रको लागि के योगदान दिने हो त्यो एउटा प्रश्न हुन्छ। दोस्रो प्रश्न के त भन्दा उहाँले चाहिँ आफ्नै श्रीमानको चाहिँ के भन्दा हत्या पत्ता लगाउन उच्च स्तरीय आयोगसम्म गठन गर्न सक्नु भएन होइन, उहाँ त्यसमा मौन रहनुभयो, त्यसले पनि अर्थपूर्ण प्रश्न राख्छ। अर्को कुरो विद्यादेवी भण्डारीलाई त्यहाँसम्म पुर्याउने त्यो क्रेज दिने एउटा मूल चाहिँ पात्र भनेको अहिलेको वर्तमान सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँले विद्यादेवी भण्डारीलाई देशको राष्ट्रपति दुधै पटक बनाउन उहाँको हात छ। राजनीतिक चाहिँ विद्यादेवी भण्डारीको अब आफ्नो श्रीमानको चाहिँ के भन्दा भनौँ बहुदलीय जनवाद र मदन भण्डारी बाहेकको त उहाँको राजनीतिक छवि, then, योगदान, अब त्याग, तपस्या, बलिदान त केही पनि छैन। आज विद्या भण्डारीकै लागि शीतल निवासबाट एयरपोर्ट जानसम्म केपी शर्मा ओली अहिले सम्मानित प्रधानमन्त्रीले हेलिकप्टरसम्मको व्यवस्था गरिदिनु भयो, सुख सुविधा सम्पन्न गर्नु भने त्यस्तो सम्मानित पदमा पुगेको व्यक्ति सम्मानित भएर राय सल्लाह दिएर एउटा गार्जियनको रूपमा बस्नुपर्नेमा अहिले फेरि के भन्दा राजनीति, मूल राजनीतिमा गएर यहाँले भने जस्तै सुनको कुर्सी भनौँ के भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीको लागि लुलुप्सा भएर जानुभएको देशको दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसैले हामीले के भन्छौँ भन्दा यो हुन पनि सक्दैन। यसमा चाहिँ केपी शर्मा ओलीलाई जसले जिस्कायो ऊ चाहिँ खरानी भयो। हेर्नुहोस् त्यो अब के अरे यो डिजाइन
सुन्नुहोस् न, अब यसमा चर्चाको विषय विद्यादेवी भण्डारीको एमालेमा प्रस्थान हुनु नै साँपलाई आफैले दुध खुवाएको साँपले आफैलाई डस्नु भने जस्तै हो केपी ओलीको लागि। त्यसो भए तपाईँको अनुसार पूर्व डिएसपी साहब
तपाईँले जेसुकै भन्नुहोस्, किनभने जसमा के छ, सत्ता छ, पावर छ, शक्ति छ, जसले परिवर्तन गर्न सक्छ, उसँग जो विरासत छ उसैले नै हामीले भन्ने हो।
प्रष्ट भनिदिनुहोस् न।
अब तपाईँलाई भनेर हुन्न, मलाई भनेर हुँदैन। अहिले देशलाई परिवर्तन गर्ने, भ्रष्टाचारलाई अन्त गर्ने, ठगीलाई कारवाही गर्ने, अब भनौँ यो अपराधीहरूलाई डन्डा लगाउने, कानुनी रूपमा दण्डित गर्ने अधिकार, क्षमता, सामर्थ्यता हरेक चिज अहिलेको देशको प्रधानमन्त्रीमा भएको हुनाले हामीले के भन्छौँ भन्दा अन्य प्रधानमन्त्रीभन्दा अहिलेको चाहिँ केपी शर्मा ओलीको चाहिँ के त भन्दा राष्ट्रिय योगदान, राष्ट्रवादी नेतृत्वको रूपमा मैले चाहिँ चरित्रार्थ गरेको छु। तथापि अपवाद छन्। अहिले चाहिँ के भन्दा भारतको एकल चाहिँ के निर्णयले नेपाललाई चाहिँ के भन्दा एक प्रकारको अधीन बनाएको अवस्था थियो भने चीनसँग, अमेरिका, चीन, युरोपेली कन्ट्रीहरूसँग चाहिँ नेपाललाई अहिले भनौँ व्यापारमा, पारवहनमा, सन्धि सम्झौतामा, हरेक ट्रेडका चाहिँ कुराहरूमा अहिले चाहिँ केपी शर्मा ओलीले फुकाएको अवस्था हो। अब नेपालको विकासमा न भारतले अवरोध गर्न सक्छ, न चीनले सक्छ, न अमेरिकाले सक्छ, होइन। अब नेपाल विकसित अवस्थामा पुर्याएर एउटा खुकल, एउटा फुक्का बन्धक भएको नेपाललाई एउटा के भन्दा परिबन्धबाट मुक्त गरेर स्वतन्त्र अघोषित रूपमा चाहिँ एउटा बन्धित भएको राष्ट्रलाई फुकाउने काममा केपी शर्मा ओलीको महत्त्वपूर्ण योगदान छ। त्यसैले केपी शर्मा ओलीलाई जिस्काउनु भनेको के हो भन्दाखेरि तपाईँले भन्ने हो आगोमा हात हाल्नु हो, आफ्नो गोमन साँपलाई दुध खुवाएर आफै डसे जस्तो। विद्यादेवी भण्डारी र चाहिँ के भन्दा चिनको कार्डको हिसाबमा अब भारतले त केपी शर्मालाई मान्दैन हेर्नुहोस्, होइन। त्यसले गर्दाखेरि अब चिनको एउटा काउन्टरको हिसाबमा आन्तरिक सहमतिबाट पनि यो राजनीतिमा त हरेक कुरा सम्भव छ, हुन सक्छ।
तर नेपालको सुन्नुहोस् न, नेपालको राजनीति ब्रिफकेसबाट हुन्छ, नेपालको राजनीति नेपालका सांसदहरू ब्रिफकेसबाट खरिदिन्छन् भन्ने जुन चर्चा चल्छ त्यो हुँदै गर्दाखेरि त भोलि जियोपोलिटिक्सको हिसाबमा अमेरिकाले, भारतले, चाइनाले केपी ओलीलाई नरुचाएको अवस्थामा यहाँ नेकपा एमालेको अध्यक्षमा केपी ओली फिट भएन है, यो चेसको गोटी जस्तो केपी ओलीलाई फुत्त निकालेर अर्को ठाउँमा राखिदिएर विद्यादेवी भण्डारीलाई जुर्क उचालेर त्यहाँ राखिदियो भने त त्यस पछाडि त प्रधानमन्त्रीज्यूको भविष्य त राजनीतिमा अन्धकार भयो।
होइन, भविष्य होइन, भविष्य अन्धकार भन्दा पनि आफूले कार्य गरेको मूल्याङ्कन हुन्छ हेर्नुहोस्, होइन। जसले राम्रो काम गर्छ, राजा महेन्द्रलाई हामीले किन भनौँ सम्झिरहन्छौँ? आज 8-9 वर्षको दौरानमा डाइनेस्टिक चेन्ज गर्ने एउटा कम्युनिस्ट र जनतामुखी, राष्ट्रमुखी, राष्ट्रवादी नेतृत्वको रूपमा त राजाले त हामीले सम्मान गरेकै अवस्था। तपाईँले भने चाहिँ आज पूर्व राष्ट्रपति चाहिँ फेरि चाहिँ राजनीतिमा गएर प्रधानमन्त्रीको अपेक्षा गर्नुहुन्छ भने हाम्रो चाहिँ पूर्व, म त पूर्व त हेर्नुहोस्, राजा आफ्नो जन्म दिने बाबुआमा, शिक्षा दिने गुरु, दीक्षा दिने गुरु कहिले पूर्व हुँदैन, त्यो अल are the present हुन्छ कि। तथापि चाहिँ पूर्व राजालाई फेरि राजगद्दीमा आउने त आपत्ति छैन नि। सम्मान गर, अधिकारविहीन बनाएर सम्मानित भएर राख साझा अभिभावकको रूपमा हाम्रो त एजेन्डा न हो, होइन। राजा र राष्ट्रवादी र चाहिँ के भन्छ राजावादीको सवाल होइन, देशको भूधरातलीय राजनीति, यहाँको संस्कृति, माटो, मौलिकता, पहिचान, हाम्रो चाहिँ रीतिथिति, परम्परा, इतिहास, होइन, यावत कुराहरूले के चाहिँ हामीले जस्टिफिकेसन गरिरहेको छ। बेलायती नेपाली मुर्गी भएर बेलायती बोली गरेर त काम लाग्दैन। हामीसँग जे छ मौलिकता त्यसलाई अङ्गीकार गर्न हामीले किन नसक्ने भन्ने प्रश्नमा के छ भन्दा विद्यादेवी भण्डारीले जुन एउटा सम्मान, इज्जत, प्रतिष्ठा र अभिभावकत्व उहाँले ग्रहण गर्नुभएको थियो र उहाँको राम्रो काम भनेको रामचन्द्र पौडेलले जुन एउटा उहाँले सही गरेर नागरिकता प्रमाणीकरणमा ब्रेक लगाउनु हो, त्यसमा टिपिएस लगाएर रामचन्द्र पौडेलजीले ओके गराउनु हो, होइन, उहाँको एउटा राम्रो काम त्यो थियो भने उहाँबाट चाहिँ के भन्दा यसरी चाहिँ आफूलाई नै के भन्दा एउटा आफ्नो भाग्य र भविष्य निर्माण गरेर सम्मान र सम्मानित पदमा पुर्याउने व्यक्तिगत काउन्टरको रूपमा जानुभयो भने उहाँको पतनको कारण यही नै बन्न सक्छ। तथापि यो अन्डर राजनीतिमा हेर्नुहोस् केही बुझ्न सकिँदैन, यो अब इन्टरनल सहमतिमा भएको कूटनैतिक राजनीतिक चाल पनि हुनसक्छ, यो हामीले अर्थपूर्ण पनि छ। र विद्यादेवी भण्डारी सम्मानित भएर बस्नु नै अत्यन्त चाहिँ श्रेयस्कर थियो। राजनीतिको दुर्गन्धमा फस्नुभयो, आफूले आफ्नो चाहिँ के भन्दा गरिमा, महिमा, सम्मान र इज्जत र प्रतिष्ठालाई चाहिँ उहाँले धरापमा पार्नुभयो। यो देश र दुनियाँको लागि अत्यन्त दुर्भाग्यपूर्ण र चाहिँ के भन्दा यो भनौँ अवर्णीय एउटा भनौँ केमा तुलना गर्ने।
जनताले प्रश्न गर्न थाले कि ठ्याक्कै मेरो यहीँनिर प्रश्न हो, एउटा राजा भए पछाडि चाहिँ ऊ चाहिँ साँच्चीकै मुलुकको अभिभावक हुन्छ भन्ने जुन पछिल्लो समय प्रसङ्ग चलिरहेछ, किनभने पूर्व राजाले दिएका अभिव्यक्तिहरू हरेक अभिव्यक्तिहरू सुन्ने हो भने पनि मुलुककै बारेमा सोचेको, मुलुककै बारेमा माया गरेको, मुलुककै लागि बोलेको जस्तो या जनताकै लागि बोलेको जस्तो देखिन्छ। तर नेताहरूका हरेक अभिव्यक्तिहरू चाहिँ जनताहरूमाथि नै प्रहार, जनताले भने भएन भने, जनताहरूले यो भने, जनतालाई धुलो पिठो, जनतालाई के, जनतालाई के भन्ने अभिव्यक्ति आइरहेछन्। अब यी दुईटा तुलना गर्दाखेरि चाहिँ तपाईँलाई के भन्न मन लाग्छ?
मूलत के छ भने देशमा प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्रको नाममा चाहिँ यो चाहिँ अधिनायकवादी निरङ्कुश तन्त्र चलेको अवस्था छ। हेर्नुहोस्, विश्वमा प्रजातन्त्रको नाममा निरङ्कुश तन्त्र चलेको छ। विश्व नै के भन्दा एउटा चाहिँ सुकेको जङ्गल जस्तो भएको छ। कतिखेर आग लागेर त्यो तेस्रो विश्वयुद्ध हुन्छ र त्यो ध्वस्त हुन्छ। यो मानव जगत र सृष्टि भन्ने अत्यन्त चिन्तन योग्य विषय पनि हो। तथापि चाहिँ के भन्दा नेताहरूमा चाहिँ के भन्दा नीति पनि भएन, विवेक पनि भएन, ज्ञान पनि भएन, क्षमता पनि भएन। उनलाई अरूले दिएको पाठ पढाइयो, अरूले दिएको चाहिँ के भन्दा कागज तयार गरेर पढिन पुग्यो। उनीहरूमा आन्तरिक चाहिँ राजनीतिक इच्छा शक्ति भएन। जसरी हुन्छ आफ्नो विरासत सुरक्षित गर्ने काममा यिनीहरू लागिरहेका छन्। राजामा के छ भन्दा राष्ट्रवादिता छ, आफ्नो मुलुकलाई जोगाएको, एकीकरण गरेको एउटा त रगत पनि छ, त्यो रगतमा राष्ट्रियता छ। हेर्नुहोस्, राजा बनेको शक्ति हो, हेर्नुहोस् होइन, हाम्रो गौरवान्वित इतिहास बोकेको चाहिँ राष्ट्र संस्थालाई हामीले सम्मान गर्नु नै पर्दछ। राजाले कहीँ कसैलाई कटाक्ष गरेको बोलेको अवस्था छैन। आज जनइच्छा नै राजा इच्छा ठान्ने श्री 5 ज्ञानेन्द्र नै हुन्, सत्य बोल्दा हेर्नुहोस् है। त्यो हुनाले चाहिँ हामी नेपाली मात्र होइन, नेपाली नागरिकता मात्र लिने होइन, हामी नेपाली बनौँ होइन भने यो खालको एउटा राष्ट्रवादी चिन्तन, देश रहोस् मुलुक रहोस् होइन, जनताले सुख पाउन्, हामी पराधीन छैनौँ। यदि पराधीनता स्वीकार गरेका भए अहिलेको राजाले भनौँ त्यतिखेर 2046 सालमै होइन भारतले भनेका चाहिँ सुरक्षा र परराष्ट्र जलस्रोत आदि कुरा चाहिँ मेरो अन्डरमा दिएको भए युगौँ युगौँसम्म तिमीलाई पञ्चायती व्यवस्था जोगाइदिन्छु भन्दा राजालाई आएको थिएन। त्यो बेला राष्ट्रको लागि म चाहिँ के भन्दा जनताले बनाएको राजा बन्न चाहन्छु, तर विदेशीको राजा बन्न चाहन्न भनेर एउटा अडानका साथ बसेका त हुन् नि। अहिले पनि तिमी चाहिँ राजा चाहिँ के बन, भुटानी चाहिँ राजा जस्तै भएर बस, हाम्रो चाहिँ सत्ता फिर्ता गर्छ भनेर भारतले पटक पटक चाहिँ गोप्य रूपमा, कूटनीतिक रूपमा लेखेर, पढेर, बोलाएर, बुझेर, दूतहरू भेजेर पनि यो कुरा आन्तरिक छलफल भएको अवस्था छ। राजाको एउटा अडान के छ, हामीले प्रतीक्षा गर्छौँ, हामीलाई चाहिँ आवश्यकता छैन। जनताले जहिले चाहन्छन् तहिले हामी चाहिँ स्थापित हुन्छौँ, जनचाहना विपरीत हामी जाँदैनौँ, हामीले निरङ्कुशता लाद्न चाहन्नौँ। प्रजातन्त्रलाई अब्बल प्रजातन्त्र रूपमा, अभिभावकको रूपमा हाम्रो मलाई राख्नुहोस्। सत्ता, शक्ति र देशको चाहिँ शासकीय स्वरूप होइन, जनताका छोरा तपाईँले चलाउनुहोस्। तर के भन्दा देशको भूधरातले संस्कृति र परम्परागत परिस्थितिलाई जन्माएर एउटा राष्ट्र संस्थाको सम्मान गरिदिनुहोस्। अब हामीलाई सम्मान मात्रै चाहिएको, अधिकार चाहिए होइन, पद चाहिएन, कुर्सी चाहिएन, भत्ता चाहिएन, लुट्नु परे होइन भन्ने खालको एउटा शालीन तरिकाले एउटा अभिभावकीय भूमिकाको माग गर्दा 5 बुँदे सहमतिबाट राजालाई चाहिँ यिनले धोका दिएको अवस्थालाई आफ्नो अधिकारलाई चाहिँ मागेर भनौँ मेरो चाहिँ मैले आफ्नो विरासतलाई सुरक्षित गरेर देशलाई एउटा के भन्दा अहिले गएको मान सम्मान इज्जत र प्रतिष्ठालाई नेपालमा राजा छ भनेपछि विश्वको हेर्नै पर्ने दृष्टिकोण फरक हुन्छ भनेर राजाले जनता हामी सबै मिलेर यो भ्रष्टाचार, अन्याय, अत्याचार, देशको चाहिँ के भन्दा सम्मान, इज्जत, यो गरिबी, महँगी होइन, तनाव, विदेशी ऋण यावत कुराहरूमा जुन खस्किएको अवस्था छ त्यसलाई सन्तुलित गरेर हामी सबै मिलेर यो देश बनाऊ भनेर राजाले भन्दा यहाँ नि नेताहरूमा छटपट्टि, मानसिक विचलन, तछाड मछाड, राजालाई भन्नु नभन्नु, गाली गरेर गाली गलोज यावत कुराहरू गरेर जुन अभिव्यक्ति दिए त्यो अभिव्यक्तिले त त्यही अभिव्यक्तिले के भन्दा अरूलाई हानेको चाहिँ नि बन्दुकको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बुलेट आफैतिर फर्को, त्यो शब्दले आफै अपमान भए। राजाले त कुनै व्यक्ति विशेषमा बनेको होइन, समग्र राष्ट्रको हितलाई राजाले चाहिँ के भ्रष्टाचार गर्दैन, राजाले देश बेच्दैन, राजाको कार्यकालमा कुनै त्यस्तो घटनाहरू घटेका छैन। यी चाहिँ के भन्दा डेमोक्रेटिक वेमा आएर यिनीहरूले चाहिँ देशलाई बेचे, विभिन्न खालका सन्धि भए, कोशी सन्धि भन्नु, गण्डक सन्धि भन्नु, टनकपुर सन्धि भन्नु, एमसी सन्धि भन्नु, लाउडा भन्नु, चाहिँ मलकाण्ड भन्नु। अब देशमा कृषि प्रधान देश भनेको छ। कलकत्तामा 52,000 टन युरियाको मल त्यहाँ अड्किया छ भन्ने कता समाचार सुनेको थिएँ। एउटा कम्तीमा यो कृषिमा त आत्मनिर्भर बनाऊ, एउटा कृषिमा युरिया मलको एउटा फ्याक्ट्री त खोल। यहाँ चाहिँ के भन्दाखेरि 5 स्टार होटलको आवश्यकता छैन, भ्यू टावरको आवश्यकता छैन, यहाँ कल कारखानाको आवश्यकता छ, कृषिमा आत्मनिर्भरता मुखी चाहिँ प्रणालीको आवश्यकता छ, शिक्षामा बहुआयामिक सुधार गर्ने आवश्यकता छ, देशका सृजनशील युवा शक्तिलाई देशमा नै एउटा ऊर्जाशील बनाएर उनको चाहिँ शक्ति, सामर्थ्य, सिप, जाँगरलाई देशमा सिञ्चित गरेर एउटा श्रम बगाएर 10 नङ्ग्रा खाएर देशका युवाहरूलाई यही नै बसालेर राष्ट्र बनाऊ भन्ने एउटा एजेन्डाको रूपमा सरकार जानु पर्यो नि। त्यो तपाईँले कहाँ पाउनु हो? यही नै देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। र मेरो पनि के सम्मानित प्रधानमन्त्रीलाई अब तपाईँले पाएको सत्ता, विरासत र शक्तिलाई रूपान्तरण र एउटा सामाजिक सेवा र राष्ट्र विकासमा रूपान्तरण गरेर अगाडि बढ्नुहोस् भन्ने एउटा प्रतिबद्धतासहित अगाडि बढ्नु भन्ने ध्यान आकर्षण पनि हो। हेर्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ नयाँ कुरा नयाँ बसाइसँगै। अहिलेको लागि छुटौँ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।